जन्मिँदै ऋण बोकेर हुर्किएकोमा आफू भित्र भित्रै टुक्रिएकोमा जाँदैछु नौ डाँडा काटेर तिमीलाई एक्लै छाडेर म आउन्जेल पर्खिराख है आमा।
अब पालो ड्रामाको। ऋषिराज सोनल सर र सुभाष घिमिरे सरद्वारा लेखन तथा निर्देशन गरिएको गीति नाटक अस्ताएको आशामा भाग लिएका पात्रहरूले आफ्नो अभिनय प्रस्तुत गर्न गइरहनु भएको छ। कृपया उनीहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ।
दियौ जन्म जीवन पनि, दियौ जन्म जीवन पनि, दसैँ धारा पिलायौ आफ्नै मन सिलाई।
बाबु, तिमीमाथि हाम्रो परिवारको धेरै आशा र भरोसा छ। तिम्रो बुबा पनि अब बुढो हुँदै गइसक्नुभयो। उहाँको शरीरले अझै कति नै बोझ उठाउन सक्ला। विदेश गएर राम्रोसँग पढेस् र हाम्रो नाक ठुलो पारेस् है।
Your attention please. This is the final call for passengers flight number QR959 Doha.
हस् मामु, अब मेरो पनि जाने बेला भयो।
Please board the aircraft immediately.
नरुनुस् न आमा, अब घर जाउँ। हस् मम्मी, अब म कलेज जान्छु। नरुनुस् न, दाइ फर्किहाल्नुहुन्छ नि। धेरै चिन्ता नलिनुहोस्, म छु त यहाँ। मम्मी, मम्मी, टिभी हेरौँ न एकछिन। मैले केही न्युज सुनेको थिएँ इजरायलको बारेमा। कतै दाइ बस्ने ठाउँमा त केही समस्या भएको छैन नि?
इजरायली हवाई आक्रमणमा गाजामा कम्तीमा 81 जनाको मृत्यु भएको छ भने 400 जना घाइते भएका छन्। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार गाजा सहरको एक रङ्गशाला नजिकै भएको आक्रमणमा एक बच्चा सहित 11 जनाको मृत्यु भएको अल सिफा अस्पतालका कर्मचारी र प्रत्यक्षदर्शीहरूले बताएका छन्।
नरुनुहोस् न आमा, दाइलाई केही हुँदैन के?
के भएको होला मेरो बाबु? कुन हालतमा होला? हामी यहाँबाट अब कसरी थाहा पाउन सक्छौँ? म बरु त्यहीँ जान्छु छोरी, अनि आफ्नो बाबु लिएर आउँछु।
हिँडेका शहीदको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी, गरिबलाई दुई छाक नै खुसी, शरीफलाई चाहिन्छ कुर्सी, आमा खै साडी बेचेर धनाट सँगै छ पुँजी, गोजी भरी भारू भर भरेर भारतीको रोजी।
म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपालीको मन नाचेको।
देश एउटा सुन्दर बगैँचा होस् रङ्गी चङ्गी
सर, नेपालबाट विपिन जीसीको आमा र बहिनी आउनुभएको छ, तपाईँलाई भेट्न चाहनुहुन्छ।
कामनाको एउटा आँसु फुट्नलाई उद्देश्य ल्याऊ एक हो हरेक हातहरू जुट्नलाई।
नमस्कार, बस्नुहोस् न।
सर प्लिज मेरो बाबुलाई खोजिदिनुहोस्, हाम्रो त जिउने आधार नै त्यही छोरा हो।
तपाईँ चिन्ता नलिनुहोस्, हामी अथक प्रयास गर्दैछौँ। सकेसम्म हामीले तपाईँको बाबुलाई सकुशल नेपाल फर्काउनेछौँ।
यत्रो दिन भइसक्यो, केही आदर त दिनुहोस्। जहाँ जाँदा पनि हामीले आश्वासन मात्र पायौँ। अहिले मेरो दाइ कुन हालतमा हुनुहुन्छ होला, तपाईँहरूलाई थाहा छ त्यो कुरा?
तपाईँहरूले धेरै चिन्ता नलिनुहोस्, हामी पनि लागि परेकै छौँ। म तपाईँलाई यति मात्र भन्न चाहन्छु कि तिहार आउँदैछ, बरु तयारी गर्नुहोस्। यो पालिको तिहार तपाईँ आफ्नै दाइसँग मनाउन पाउनुहुनेछ।
हस्, त्यसो भए हामी तपाईँहरूमाथि भरोसा गरेर जान्छौँ, हामीलाई निराश नबनाउनु होला। मम्मी, आज त दाइ आउनुहुन्छ होला नि?
मैले सबै तयार पारेँ। सबैले भाइटिका मनाइराखेका छन्। मैले पनि दाइलाई टिका लाउन पाउँछु त होला नि, है मम्मी? मम्मी, मम्मी, बाहिरबाट गाडीको आवाज आइराखेको छ। दाइ आइपुग्नु भयो जस्तो लाग्यो। म दाइलाई लिएर आउँछु है।
के हो यो? के छ यो बाकसमा? को हो तपाईँहरू?
हामीलाई माफ गरिदिनुहोस्। यस्तो खुसीको क्षणमा पनि तपाईँहरूलाई दुखी बनाउँदै तपाईँहरूको नासोको शव ल्याउन बाध्य भयौँ।
हरेक वर्ष यस्तै लाखौँ युवाहरू हजारौँ सपना बोकेर विदेश जान्छन्, तर सयौँ बाकसमा फिर्ता आउँछन्। हरेक वर्ष कतिपय छोराछोरीहरू विदेशिनुको कारणले आमाको काख रित्तिन्छ, बुढा बाआमाको टेक्ने लट्ठी भाँचिन्छ। आखिर यस्ता दृश्य हामीले कहिलेसम्म भोग्नु पर्ने हो?
क्षमा पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए।
ठुलै सपना देख्यौ बामा, छोराले केही गर्छ कि भनी डर लाग्छ हे मेरी आमा, भेटै नभई मर्छु कि भनी, भेटै नभई मर्छु कि भनी।